म चाहिँ बागलुङको काइँलो दाई। यसै गरी अब हाम्रो बास्कोटको प्रतिस्पर्धी पनि आइसक्नु भएको छ। 2082 भाद्रको यो झोरागीत प्रतियोगिता राखेको जुन ग्रामीण जनसहभागिता विकास केन्द्र आरपिपिडिसीको आयोजनामा भएको थियो। सबैजनाले आफ्नो आफ्नो नृत्य कला देखाइसक्नु भएको छ। अब यहाँहरूको कस्तो रहनेछ तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रिया राख्नुहोला भन्न चाहन्छु। म चाहिँ बागलुङको काइँलो दाई। अब गीत अनि नृत्यबाट यहाँनिर प्रकाशन हुन गइरहेको छ। सबैजनाले हेर्नुहोला। उहाँ चाहिँ अलिकता लाइन सिस्टम मिलाउँदै हुनुहुन्छ, माइक्रोफोन, हार्मोनियम, त्यसै गरेर उहाँहरूको मादल होला, बाँसुरी होला, उहाँहरूले मिलाउँदै हुनुहुन्छ।
Hello, hello.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जनसहभागिता विकास केन्द्र बरेङले आयोजना गरेको झोडा तीज गीत प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण प्रतिस्पर्धी साथीहरू र झोडा तीज गीत प्रतियोगिताको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यो कार्यक्रमलाई भाँड भैलो नहोस् भनेर सुरक्षा दिन खटिनुभएका सुरक्षाकर्मीहरू र यस कार्यक्रमलाई भव्य एवं सभ्य रूपमा सफल पारिदिन आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हामी सिर्जना महिला विकास बास्कोटको तर्फबाट सम्पूर्णमा नमस्कार टक्राउँछौँ। र हाम्रो गीतको बोल रहेको छ नारीको वेदना। बाँकी गीत र नृत्यबाट बुझिदिनु होला, हेरिदिनु होला।
मिठो लय, अत्यन्तै मिठो शब्द। अब कसले मार्ने हो त बाजी, को जाने हो त प्रथम चरणमा, को जान्छ त सेकेन्ड चरणमा र को जान्छ त थर्ड स्थानमा?
सृजनशील आमा समूह बास्कोटले आफ्नो प्रस्तुति दिएर बिदा भइसक्नु भएको छ। कृपया उहाँहरूको सम्मान हौसलाको लागि एकचोटि जोरदार ताली दिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
निकै गहिरो छ, निकै गहिरो छ है। म बागलुङको फ्याङको तर्फबाट सबैजनालाई आभार व्यक्त गर्दै सबैप्रति चाहिँ उच्च सम्मानका साथ नमस्कार गर्न चाहन्छु।
हाम्रो यस कार्यक्रमबाट प्रभावित भई हामीलाई सहयोग आजै मात्र सहयोग प्रदान।
जय नमस्कार सबैजनालाई।